बाली 9 भनेको ठुलो घटना हो त्यो। डेथ पेनल्टी पनि दियो कतिलाई। अमेरिकाको डिए, रोयल थाई पुलिसको नार्कोटिक्सको थियो, त्योपछि सिङ्गापुर पुलिस पनि जोडियो, त्योपछि यसमा इन्डोनेसियन पुलिस जोडियो, सबै जोडियो कि जम्मै इन्फर्मेसन ल्याउन थालेपछि मानसिंहको अनुहार देख्यो। मानसिंह भनेको ऊ आफै कुरियर हो पहिला आफै, होइन? करियरहरू युज गरेर पाकिस्तानी हेरोइन जुन छ उसले के गर्थ्यो भने साउथ इस्ट एसियामा सबै ठाउँमा छर्ने कि उसले थाइल्यान्डमा, त्योपछि अमेरिकासम्मको ट्रेस फेला है, त्यो तहको उसले कारोबार गर्थ्यो र अल्टिमेटली त्यो मान्छे इन्डोनेसिया मारियो पनि। मलाई लाग्छ डेथ बडी उसको उता क्रिमेट गरी गरेन मलाई याद छैन, तर लामो समयसम्म उसको डेड बडी नेपाल आएको छैन।
मानसिंह घलेको डेड बडी नेपाल आयो कि आएन थाहा छैन भन्ने कन्टेक्स्ट गभर्मेन्टले कसरी हेरेको थियो, नेपाल प्रहरीले नै कसरी हेरेको थियो?
त्यो केस रजिस्टर्ड गर्न हामीलाई 8 वर्ष लाग्यो भन्नु हो। डेड बडी उसको त्यहीँ छ, आज पनि छ कि छैन त्यो मलाई।
मनी लन्ड्रिङ जस्तो कुरामा चाहिँ राजनीतिक संरक्षण कतिको हुन्छ?
गभर्मेन्टले लिगली के भन्छ उसलाई प्रमोट गरिरहेको छ कि स्मग्लिङलाई। र त्यसमै तपाईँले हेऱ्यो भने विराटनगरका एक दुईवटा बिजनेस फ्यामिली वर्षौँदेखि त्यसमा लागेका छन्।
गोल्ड स्मग्लिङको कन्टेक्समा चाहिँ नेपाल ट्रान्जिट किन बनिरहेछ, सबैभन्दा इस्युज भएको ठाउँ कहाँ हो?
यसको हामीले हल्का इकोनोमिक्स बुझ्नुपर्ने हुन्छ कि इन्डिया भनेको वर्ल्डको सबभन्दा ठुलो पर्सनल गोल्ड होल्ड गर्ने कन्ट्री हो, होइन, जहाँ कि व्यक्तिले गोल्डमा लगानी गर्छ। र इन्डियाको टोटल डिमान्ड करिब करिब 1200 मेट्रिक टन छ र इन्डियन गभर्मेन्टले करिब करिब 800 मेट्रिक टन अलाउ गरेको छ। 400 मेट्रिक टन त ग्याप भयो नि। त्यो जुन 400 मेट्रिक टन छ त्यो आउने ट्रान्जिट पोइन्ट भनेको एउटा बङ्गलादेश हो र सबभन्दा ठुलो नेपाल, उताबाट आउँछ, यहाँबाट भएर इन्डिया जाने हो। त्यो
नेपालमा प्रहरीहरू कतिको सुरक्षित छन्?
कैलालीमा त तपाईँको दुईजना पुलिस पनि मारियो नि त, एकजना अक्षय मारेको थियो, एकजना सिपाही मारियो। त्यो बेला फिल्ड रिपोर्टिङमै गएका केही जर्नलिस्टहरू मैले चिन्छु, मलाई उहाँहरूले भन्नुहुन्थ्यो दाइ त मान्छेको खप्पर त त्यो ढुङ्गाले किचेको छ भन्थ्यो, चट्टीमा नाच्दो।
कस्तो स्केरिङ हो कि नेपालमा लेटली कस्तो खालको क्राइमहरू बढिरहेको छ?
नेपालमा तपाईँले हेऱ्यो भने अहिले घर तपाईँको एकदमै इन्सिक्योर भएको छ अहिले। श्रीमानले श्रीमतीमा मार्यो, श्रीमतीले श्रीमान मार्यो, छोराले बाउ मार्यो, नातिले बाजे मार्यो। डरलाग्दो के भइदियो भनेपछि क्राइम अब घरभित्र छिर्यो।
यो कुनै पनि क्राइमहरूको पछाडिको मोटिभ के हुन्छ?
अब जुन हामीले साइबर क्राइमको कुरा प्रफिटले तपाईँले मोटिभेट गर्छ नि, चाहे त्यो ह्युमन ट्राफिकिङ होला, नार्कोटिक्स होला, धेरै जस्तो क्राइममा मनी ओरिएन्टेड हुन्छ है क्राइमहरू। सोसियल क्राइमहरूमा अब त्यसमा रिसिभी, मान्छेको फ्रस्ट्रेसन, होइन, तपाईँको रहनसहन लगायत धेरै कुराले चाहिँ असर गर्छ। एउटै कुराले चाहिँ गर्दैन, मोटिभेट गर्दैन क्राइममा। फेरि
नेपाल सरकार वा सत्तामा भएका मानिसहरू नेपाल प्रहरीदेखि डराउँछन्?
डराउँछन्, फेरि डराउँछन्। यिनलाई डर के छ भनेपछि कुनै बेला राप तापमा भएका मान्छेहरूको पछि पनि कालान्तर मुद्दा चलेको छ नि। माधव कुमार नेपाल माथि तपाईँले सोच्नु भएको थियो मुद्दा चल्छ भनेर?
अनुसन्धानमा यो राजनीतिक दबाव कतिको हुन्छ?
राजनीतिक दबाव नभएको भए यो 12-13 वर्षपछि इन्भेस्टिगेसन हुन्थ्यो भन्नुहोस् त। एकटा भट्टाको रौतहटमै 27 जना माओवादी कार्यकर्ताहरू कुटेर मारेको होइन भन्नुहोस् त। त्यो इन्भेस्टिगेसन अगाडि बढेको छ। लेटेस्ट इक्जाम्पल तपाईँले हेऱ्यो भने भुटानी शरणार्थीमा पुलिसकै इतिहासमा मन्त्री, त्यो सिटिङ सचिव र उप प्रधानमन्त्रीसम्मलाई मुद्दा चलाएको पुलिसले कहिले पनि छैन। यो बसन्त कुमार आइजिपी हुँदाखेरि हाम्रो श्याम गेवाली, मनोज केसी, नारायण कार्कीहरू थियो नि त, यिनीहरूले मुद्दा चलाएकै हो। तर के भइदियो भनेपछि जब एक चरणभन्दा माथि जब इन्भेस्टिगेसन ठुला मान्छेहरूमाथि जान थालेपछि त्यसलाई त लखेटेको हो नि त, लखेटियो। र इभन सत्ता पनि कोलिसन पनि चेन्ज हुनमा ठुलो कारण के हो भनेपछि त्यही हो केस।
नेपाल चाहिँ करप्सनको लागि एकदम कम्फर्टवाला प्लेस हो।
शर्म हया दफन करने के बाद साहब इज्जत का इजाफा होता है राजनीति में।